आँप खानु भनेको थियो कि आँप काट ल भनेको त कस्तो पाराले काट्यो भने यस्तो हेरेको त आँप त यस्तो पो काटेछ त दामी। र नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा है। र आज फेरि एउटा नयाँ भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। र आज हामी हाम्रो काम प्राय प्राय सिद्धिसक्यो है। र आज हामी चाहिँ मुम्बईको सिद्धिविनायक मन्दिरमा दर्शन गर्नको लागि जानेछौँ। अनि त्यसपछि अन्य लोकेसनहरूमा पनि हामी एकछिन घुम्नेछौँ है। र सोही जग्गाहरूमा घुमेको भिडियो तयार पार्ने प्रयास गरेको छु। र सबैजनाले फेरि मेरो यस भिडियोलाई हेरिदिने, अन्तसम्म हेरिदिने, स्किप नगरिकन है। यदि तपाईँहरूले मेरो च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरिदिने आग्रह गर्दै र स्वीकार्नुहोस् आज तयार पारेको यस भिडियोलाई। र आज सिद्धिविनायक मन्दिर अनि यहाँ जति पनि रहेको बिच, सी बिचहरूमा पनि हामी घुम्ने सल्लाह गर्दैछौँ है। र मरिन ड्राइभ एकदमै राम्रो जग्गा छ अरे है, त्यही कारणले गर्दा त्यहाँ पनि जाने कोसिस गर्दैछ आज। र stay tune with my channel अनि हेर्नु होला आज तयार पारेको। हामीले ओला बोलाएको थियौँ है, र जस्ट आइसकेको छ। र अब हामी बिस्तारै सिद्धिविनायक मन्दिरतिर लागिरहेका छौँ। र stay tune with my channel अनि हेर्दै गर्नुहोला आज तयार पारेको यस भिडियोलाई। सिद्धिविनायक मन्दिर परिसरमा हामी आइसकेका छौँ है। सिद्धिविनायक मन्दिरमा चाहिँ अब केही चढाउनु दिँदैन रहेछ होइन, अहिले फिलहाल फुलहरू मात्रै चढाउनु पर्दछ। त्यही कारणले गर्दा हामी फुल लिएर चाहिँ आज गणेश भगवान्को पूजा गर्न लागिरहेका छौँ। गणपति बाप्पा मोरया। र गणेश सिद्धिविनायक मन्दिर यो मुम्बईको धेरै मात्रामा श्रद्धालु भक्तहरू आउने गर्दछ है। र यहाँनिर हामी आज दर्शन गर्न आएका छौँ र दर्शन भयो, राम्रो भयो, दर्शन गर्न पायौँ र आफूलाई भाग्यमानी ठान्दछु। र आज सुनेको है, र आज आउन पनि पाएँ, दर्शन गर्न पाएँ। Keep watching my video.
मन्दिर परिसर बाहिर चाहिँ यस्तोहरू पनि रहेछ होइन। दिदीले के किन्दैछ। यहाँ प्रसादहरू थुप्रै मात्रामा पाउँदो रहेछ। यहाँ हामीले भगवान् गणेशको यो मूर्तिहरू हेर्दैछौँ। त्यो चाहिँ मैले गाडीमा राख्नुको लागि दिदीले किन्नुहुनुभयो है। दामी है सानोबडे। फाइनल दिदीले यो एउटा भगवान् गणेशको मूर्ति लिनुभएको छ है, घरको पूजा कोठाको लागि। मैले पनि भगवान् गणेशको यो सानो मूर्तिलाई किन्ने है मेरो गाडीमा लगाउनु लागि। र सिद्धिविनायकको यो एउटा कोसेली लिएर जाने निश्चय गऱ्यौँ है। हामी यहाँ स्टोरमा छौँ। भगवान् गणेशको यो वरिपरि हेऱ्यो जहीँ तहीँ भगवान् गणेशकै मात्रै मूर्ति, भगवान् गणेशकै मात्रै मूर्ति है। सिद्धिविनायक आएपछि सिद्धिविनायक आज राम्रो दर्शन पनि भयो। सबैले एक एकवटा कोसेली यहाँबाट लिने निर्णय गऱ्यौँ है। त्यही हिसाबले आज हामी यहाँ दोकानमा छौँ र हामीले एक एकवटा कोसेली सिद्धिविनायकको लिइसकेका छौँ है। र अब हिमांशु र म छौँ। हिमांशुलाई भोक लागिरहेको जस्तो छ। भोक त हामीलाई पनि लागेको छ, किनभने हामीले मर्निङ ब्रेकफास्ट आज लिएनौँ। यहाँ मन्दिरमा आउनु पर्थ्यो अनि मन्दिरको दर्शन हुनु पर्थ्यो है। त्यही कारणले गर्दा ब्रेकफास्ट नखाइकन यो मन्दिर दर्शन गरिसकेका छौँ र अब हामी बाहिर निस्किन्छौँ है। अनि ब्रेकफास्ट त होइन, अब लन्च नै गर्नु पर्ला जस्तो परिस्थिति पनि छ। र मन्दिर परिसरबाट बाहिर निस्क्यौँ है। आम्बो, यहाँ बाहिर त भुपरामा निस्केको जस्तो भयो, भित्र त अलिकति फ्यानले गर्दा अलिक चिसो पनि थियो। र मन्दिर दर्शन गरिसक्यौँ र अब हामी लन्च गर्नेछौँ। त्यसपछि अलिकति घुमघाम